10 बजेको छैन, हिमाले होइन मलाई अहिले नै पैसा चाहिन्छ, अहिले नै पैसा चाहिन्छ भनेर भन्नुभयो। बहिनी म त्यो हेमालाई म नराम्रो भन्दैन किन मलाई। अनि पुण्य दाई आउँदै बित्तिकै मेरो खुट्टा समात्नु भयो। म भने खुट्टा समात्नु पर्दैन दाई, तपाईँ किन मलाई यस्तो भन्नुभयो, मेरो बारेमा तपाईँ के हेर्नु भएछ। अनि मलाई यो मुन्द्रा लगेर म मैती देवीमा सुन पसलमा राखेर अनि मैले दिएँ, बहिनीलाई दिएँ। अनि हेमाको खातामा टिपाएर पैसा दिएर म कहाँ जाने त्यो सेन्चुरी बैङ्क खोज्न भनेर नसोधिकन हाल्नुभयो। मलाई उहाँले बेइज्जत गर्नुभएको होइन, उहाँ खुदै आफैलाई बेइज्जत गर्नुभएको।
पुण्य गौतमले माला शाह विरुद्ध बोलेका कुराहरू जुन अडियो रेकर्ड बाहिर आइसकेपछि अझै पनि त्यसमा कुरो घुमेको छ।
म यति भन्न चाहन्छु, म उहाँलाई दबाब पनि दिँदैन, हटाउनै पर्छ भनेर म भन्दैन। उहाँको इच्छा जे छ जे गर्नुहोस्। मैले कोतारेको पनि छैन, त्यो बहिनीले मलाई आरोप पनि लाउनु भयो, मलाई कोतार दिनुभयो, ठिक छ। म त यति भन्छु, मेरो माथि विपद छ होइन, जसले जे भनेपछि म सहन्छु। के भन्छ हेमा बहिनी भन्नुभएको पुण्य दाइले, दिदी तपाईँको बारेमा नराम्रो बोलेको छ पुण्यले, तपाईँ मुद्दा दिनु त।
अर्काको कुरामा सुनेर अर्काको बारेमा यति नराम्रो बोल्नु पुण्यजीको पनि गलत छ, हामी उहाँलाई पनि सही भन्दैनौँ।
पुण्य दाइलाई फोन गरेँ, पुण्य दाइलाई फोन गरेपछि त्यसले के हो दाइ तपाईँ यस्तो किन के गरेको तपाईँ भनेर भनेको। अनि
हजुरलाई चाहिँ त्यो अडियो तपाईँको बारेमा जुन बोलिएको अडियो थियो त्यो हाल्नुभन्दा अगाडि तपाईँलाई सोधिएको भए हुन्थ्यो कि जस्तो लाग्छ कि लाग्दैन?
मलाई बेइज्जत नगर्नु, म 15,000को मान्छे होइन, तर हेमा बहिनीले कुरा बुझ्नु भएन। अब के हो केटाकेटीको बुद्धि हो कि के हो मलाई थाहा छैन। मैले यस्तो के गरेको छु, बेपरवाहले जसलाई पनि जे बोल्न पाइन्छ, मुख हुँदैमा जे बोल्न त पाइँदैन नि, परवाह लिएर बोल्नुपर्छ। नगर्ने अब होइन, अब म कानुनी रूपमा जान्छु। दिदी मलाई माफ गरिदिनु, मलाई अर्काले उचालेर मैले उछिलेर मैले यस्तो बोलेको हो होइन, यो सबै गल्ती मैले गरेको छु, मलाई क्षमा गरिदिनुहोस्, मलाई माफ गरिदिनुहोस् भनेर धेरै बोल्नु भएको। तर
त्यो अडियो लिक गर्नको लागि त्यसले भोलि बिहान त्यो व्यक्तिको जीवनमा प्रभावित रूपमा असर गर्छ या गर्दैन त्यो बुझ्ने नबुझ्ने।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक सेयर सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
अहिले सामाजिक सञ्जाल युट्युबमा निकै यस्ता विषयवस्तु निकै भाइरल पनि भइरहेका छन्, जुन तातिरहेको पनि छ। धेरै विषयवस्तु छन् जसमा मालाजीको कुरा आउँछ, जसमा पुण्यजीको कुरा आउँछ, जसमा हेमाजीको कुरा आउँछ। अहिले तीनवटा पात्रहरू निकै चर्चित पनि छन्। तर हिजोको केसमा हेर्ने हो भने पुण्यजीमाथि जुन एउटा हमला गरे जस्तै गरेर एउटा भिडियो भाइरल भइसकेपछि पुण्यजीले उहाँ विरुद्ध उजुरी पनि दर्ता गर्नुभएको छ र भोलिसम्म अथवा आजसम्म पक्राउ गर्ने भन्ने पनि कुरो हामीलाई सुन्नमा आएको छ। तर यो बिचमा फेरि एउटा विषयवस्तु बाहिर निस्क्यो जुनमा पुण्य गौतमले माला शाह विरुद्ध बोलेका कुराहरू जुन अडियो रेकर्ड बाहिर आइसकेपछि अझै पनि त्यसमा कुरो घुमेको छ। खासमा त्यो अडियो लिक कसले गर्यो र किन गर्यो, अनि प्लस पुण्यजीले मालामाथि यो किन भन्नुभयो र मालाजी अहिले त्यो अडियो सुनिसकेपछि के विचारले बस्नुभएको छ, के सोच्नु भएको छ त्यो विषयमा भनेर आज हामीले मालाजीसँग कुराकानी गर्दैछौँ। मेरो साथमा मालाजी हुनुहुन्छ। अब यो बिचमा अडियो बाहिर आइसकेपछि अर्काको एउटा प्राइभेसी कुरा हुन्छ, एउटा प्राइभेसी कुरा, त्यसमाथि पनि कुनै एउटा महिलाको व्यक्तिगत जीवनसँग त्यो कुराहरू जोडिएको छ भने जुन व्यक्तिको कुरा काटिएको छ अथवा जुन व्यक्तिको कुरा गरिएको छ ऊ व्यक्तिको अनुमति लिने कि नलिने त्यो अडियो लिक गर्नको लागि, त्यसले भोलि बिहान त्यो व्यक्तिको जीवनमा प्रभावित रूपमा असर गर्छ या गर्दैन त्यो बुझ्ने नबुझ्ने सम्बन्धित विषयमा आज हामीले मालाजीसँग कुराकानी गर्दैछौँ। सुरुमा म उहाँलाई स्वागत गर्छु। स्वागत छ, नमस्ते।
नमस्ते, धन्यवाद भाइलाई।
आराम हुनुहुन्छ?
अब आराम त के भन्नु नि भाइ, अब टेन्सनै टेन्सनैमा बितिरहेछ जिन्दगी।
जिन्दगी टेन्सनै टेन्सन छ, फेरि एउटा टेन्सन सकिएको थियो, फेरि अर्को टेन्सन आयो, फेरि अझै कतिवटा टेन्सन आउने हो कि भन्ने सोचमा पनि हुनुहुन्छ होला।
हजुर छ, धेरै सोच छ। मैले जिन्दगीमा नभोगेको दुःख अहिले भोग्नु परिरहेछ। म जिन्दगीमा कोहीसँग नबोल्ने मान्छे, घरमा बस्ने मान्छे, बाहिर ननिस्किने मान्छे अहिले सबैसँग बोल्नु परिरहेछ। झन् त्यसमा पनि मान्छेले चाहिने नचाहिने कुरो पनि गरिरहेछ भनेर मलाई धेरै टेन्सन छ अहिले।
हामी आज तपाईँसँग कुराकानी गर्न आएका छौँ त सिर्फ एउटा तपाईँको बारेमा एउटा अडियो रेकर्ड बाहिर आयो, अडियो लिङ्क बाहिर आइसकेपछि त्यो वास्तविक रूपमा त्यो सत्य हो या होइन र त्यस पछाडि पछि तपाईँलाई कुनै असर परेको छ कि छैन र तपाईँको अनुमति लिनुपर्ने हो या होइन र पुण्यजीले आएर तपाईँसँग के कुरा गर्नुभयो त्यसको बारेमा पनि थोरै कुराकानी गर्दैछौँ। तपाईँले अडियो रेकर्ड सुन्नुभयो?
मलाई पुण्य दाइले मलाई केही कुरा सोध्नु पनि भएको थिएन होइन, मलाई यो कुरा थाहा पनि छैन।
मलाई कुनै मान्छेले भन्दै थियो जे त्यो पुण्य दाईमाथि मुद्दा गर्नुहोस्, तपाईँलाई यस्तो यस्तो फसाइरहेको छ पुण्य दाईले भनेर भन्नुभएको छ मान्छेले होइन। अनि मैले भने मैले के नराम्रो गरेको छु जे मलाई फसाउँछ, मलाई त्यस्तो मैले नराम्रो पनि गरेको पनि छैन, मलाई विश्वास पनि लागेन। नलागेपछि अनि मलाई त म ढुक्क भएर बसेँ। जब पुण्य दाईले जेलमा लगेपछि मलाई जेलमा पुण्य दाईलाई लग्यो भनेर भन्दाखेरि म जेलमा पनि गएँ। जे उहाँ गौशाला थानामा पनि गएपछि सोधेँ यहाँ पुण्य दाई आउनु भएको छ भनेर भन्दा उहाँ यहाँ हुनुहुन्न। अनि इटाटोलमा पनि गएँ, इटाटोलमा पनि दाई हुनुहुन्थेन। हस्पिटलमा गएँ, हस्पिटलमा दाई भेट्नुभयो। त्यहाँबाट फेरि गौशाला थानामा ल्याएपछि अनि भेटेर कुरा गरेँ, दाई राम्रै हुनुहुन्थ्यो। अनि म जब त्यहाँबाट आइसकेपछि मेरो पुरानो घरपट्टि जुन मेरो श्रीमान मलाई बिहे गरेर राख्नु भएको थियो त्यो घरमा मलाई घरपट्टि दिदी माथिबाट हेरिरहनु भएको थियो। अनि बोलाउनु भयो, म गौशालाबाट आउँदैखेरिमा उहाँले हेर्नु भएको थियो माथिबाट। अनि बोलाउनु भयो, बोलाएपछि मैले गएँ। गएपछि घरपट्टि दिदी पनि धेरै रुनुभयो, मलाई जिन्दगीमा कहिले न दुःख भोगेको मान्छे, यस्तो घरको छोरी कहिले दुःख नभोगेको मान्छे आज बुढोले यत्रो टेन्सन दियो, दुःख दियो भनेर भन्नुभयो। दिदी रुनुभयो, म पनि रुएँ होइन। अनि रुएर उहाँ दिदीले मलाई मायाले खाना बनाएर पनि खुवाउनु भयो, जिउमा पनि तेल लगाएर। त्यो घरपट्टि हाम्रो दिदी आमा समान भगवान् समान हुनुहुन्छ, उहाँको नाम यति शर्मिला त्यो नेवार हुनुहुन्छ त्यो दिदी श्रेष्ठ। अनि उहाँले त अनि जब हामी खानासाना खाइसकेपछि मलाई फोन आयो, ए यो भिडियो हालिसकेको छ हेर्नु त। हेरेपछि मलाई एकदम टेन्सन भयो, एकदम दिमाग खराब भयो। खराब भएपछि मैले त पुण्य दाईलाई फोन गरेँ। पुण्य दाईलाई फोन गरेपछि त्यसले के हो दाई तपाईँ यस्तो किन के गरेको तपाईँ भनेर भनेको। अनि त्यो दाई मन फोनमा धेरै अलि उदासी कुरा गर्नुभयो। अनि म फोन काटिदिएँ, अब भोलि अब म मुद्दा दिन जान्छु भनेर टेकुमा जान्छु मुद्दा दिन्छु, मैले यस्तो के गरेको छु, बेपरवाहले जसलाई पनि जे बोल्न पाइन्छ, मुख हुँदैमा जे बोल्न त पाइँदैन नि, परवाह लिएर बोल्नुपर्छ। जुन मलाई केही कुरा थाहै छैन भने चाहिने नचाहिने कुरो बोल्ने हो भनेर भनेको। अनि मैले फोन काटेँ, अब भोलि जान्छु मुद्दा दिन भनेर दाईले रातिमा पनि फोनमा मसँग माफी माग्नु भएको। पुण्य दाईले बहिनी मसँग गल्ती भयो होइन, गल्ती भयो मलाई माफ गरिदिनु, इन्सानैसँग गल्ती हुन्छ भनेर भन्नुभएको थियो पुण्य दाईले। अनि यस्तो पनि गल्ती हुन्छ, चाहिने नचाहिने, उहाँको पनि त दिदीबहिनी होला, उहाँको पनि चेलीबेटी होला होइन, जस्तो म पनि कसैको चेलीबेटी छु, कसैको दिदीबहिनी छु भनेर म माफ गर्दैन, अब म मुद्दा दिन जान्छु भनेर मैले बिहान बसेको थिएँ। अनि बिहान अब जान्छु भनेर बसेको त भाइ एउटा मिडियावाला भाइ आउनुभयो। अनि मिडियावाला भाइ आएपछि दिदी तपाईँलाई यस्तो भनेको छ पुण्यले, के गर्नु, अब मुद्दा दिन जान्छु। अनि पुण्य दाईले त्यसले माला दिदीलाई रोकेर राख्नुहोस् अनि म आउँछु नि दिदीसँग कुरा गर्छु भनेर भन्नुभयो। अनि पुण्य दाई आउँदै बित्तिकै मेरो खुट्टा समात्नुभयो। म भने खुट्टा समात्नु पर्दैन दाई, तपाईँ किन मलाई यस्तो भन्नुभयो, मेरो बारेमा तपाईँ के हेर्नु भएछ, तपाईँ मेरो गाउँको चेलीबेटी भन्नुहुन्छ, गाउँको चेलीबेटी भन्नुहुन्छ, तर तपाईँ मेरो गाउँको भनेर मलाई पहिला त थाहा पनि थिएन। किन मेरो माइतमा पनि हामीहरूको यस्तो संस्कारको छोरी माइतमा पनि घरबाट बाहिर हामीलाई निस्किन दिँदैन, घुम्न दिँदैन। अनि पुण्य दाई हाम्रो गाउँको भनेर मलाई पनि त्यो थाहा थिएन। जब मलाई त पुण्य दाई मिडियामा आइसकेपछि अनि मैले घरमा फोन गरेर सोद्धाखेरिमा हो पुण्य दाई हाम्रै गाउँको हुनुहुन्छ भनेर मैले थाहा पाएको।
अब जस्तै अब तपाईँले अलि अगाडि भन्नुभयो पुण्यले तपाईँको बारेमा यस्तो बोल्नु भएको छ, पुण्य गौतमजीले यस्तो बोलिसकेपछि तपाईँलाई मुद्दा हाल्नुहोस् मुद्दा हाल्नुहोस् भनेर तपाईँलाई भन्ने व्यक्ति चाहिँ को?
भन्ने त्यो नाम लिन मिल्छ?
नाम लिन मिल्छ भने मिल्छ नि, पक्कै पनि तपाईँलाई मुद्दा हाल्नुहोस् कि हाल्नुहोस् भनेर भन्नुभएको थियो भनेपछि उहाँले कुन चाहिँ व्यक्तिले यसरी तपाईँलाई चाहिँ मुद्दा हाल्नुहोस् नहाल्नु, मुद्दा हाल्ने र नहाल्ने त हजुरको इच्छा होला होइन?
हजुर हजुर।
अब तपाईँले चाहिँ जबरजस्ती मुद्दा हाल्नु भनेर सिकाउने चाहिँ व्यक्तिको नाम हामी पनि सुन्न चाहन्छौँ।
अनि त्यो के भन्छ हेमा बहिनी भन्नुभएको पुण्य दाईले दिदी तपाईँको बारेमा नराम्रो बोलेको छ पुण्यले, तपाईँ मुद्दा दिनुहोस्। त मैले त जिन्दगीमा यो मुद्दा मुकदमा थाना फौजदारी मैले हेरेको थिएन, आज मेरो बुढोले गर्दा मैले यस्तो हेर्न परिरहेछ। त म त अचकाएँ भने त्यो बहिनीले पनि अब उहाँको विचारमा त्यो थियो भनेर दिदी हिँड्नु म टेकुमा लगेर तपाईँलाई मुद्दा लगाइदिन्छु अब भनेपछि अब पुण्य दाईले जब एउटा इन्सानैसँग गल्ती हुन्छ होइन, जब आएर मलाई खुट्टा छुनुभयो त एकदम मैले चित्त दुख्यो कि एउटा दाइ समान म दाइ मानेको छु, दाइ समान मान्छे आएर मलाई खुट्टा छुनुभयो, मलाई एकदम राम्रो लागेन। अनि मलाई यस्तो भन्नुभयो दिदी मलाई माफ गरिदिनु, मलाई अर्काले उचालेर मैले उछिलेर मैले यस्तो बोलेको हो होइन, यो सबै गल्ती मैले गरेको छु, मलाई क्षमा गरिदिनुहोस्, मलाई माफ गरिदिनुहोस् भनेर धेरै बोल्नुभएको। तर मैले म माफ गरिदिएँ भाइ भनेर भनेको होइन, एकचोटि मिडियामा बोलेर मलाई माफ गरिदिनुहोस् भनेर।
अब जस्तै उहाँले खुट्टा, पुण्यजीले तपाईँको खुट्टा छोएर चाहिँ मैले बोल्न जानिनँ, मलाई कसैले उस्काएर मैले बोलेँ भनिसकेपछि उहाँले माफी माग्नुभयो, हजुरले माफी दिनुभयो?
मैले माफी दिएँ। अब इन्सानैसँग गल्ती हुन्छ होइन, अब उहाँले माफी माग्नुभयो। मभन्दा अब ठुलो हुनुहुन्छ कि सानो हुनुहुन्छ त्यो उमेर त थाहा छैन। म पनि अहिले 40 पुगिसक्यो, अब त्यो दाइ कति वर्ष हुनुहुन्छ मलाई थाहा छैन। तर एउटा दाइ एउटा दिदी बहिनी सम्झेर माफी माग्नुभयो, मैले माफ गरिदिएँ उहाँलाई।
माफ गर्नु। हजुरलाई चाहिँ त्यो अडियो तपाईँको बारेमा जुन बोलिएको अडियो थियो त्यो हाल्नुभन्दा अगाडि तपाईँलाई सोधिएको भए हुन्थ्यो कि जस्तो लाग्छ कि लाग्दैन?
होइन, सोध्नु पर्थ्यो मलाई ल्याएर त्यहाँ ल्याएर दिदी म तपाईँको बारेमा यस्तो कुरा सुनिरहेको छु, के हो सत्य तथ्य, मलाई उहाँले सोध्ने कर्तव्य हो। तर नसोधिकन उहाँले जे पाए त्यो त बोल्नु मिल्दैन नि। जुन आइमाईले कुरा लगाएको छ त्यसको रूपा घिसिङ रहेछ नाम होइन, त्यो मैसँग पनि त्यसले थुनामा परेको रहेछ। त्यसले जे जे खान माग्थ्यो, बिहानै बेलुका मासु पनि माग्थ्यो, मैले बिहान बेलुका मासु पनि दिन्थेँ। मेरो केसमा चारवटा चेलीबेटी परेको थियो होइन। चारवटा चेलीबेटीमा तिनवटा चेलीबेटी कुरा बुझ्ने थियो, त्यो तिनवटा चेलीबेटीले मेरो चिया पनि खान मान्दैन थियो, खाजा पनि किनेर खान मान्दैन थियो। किन दिदीको माथि विपद परेको छ, हामी जेलमा बसेर मासु खान आएको छु, खाजा खान आएको छु, जे जेलमा मिल्छ जे खान्छु भनेर त्यो तिनवटा चेलीबेटीहरू भन्नुहुन्थ्यो। जुन यो रूपा घिसिङ थियो, म बिहान पनि मासु खान्छु बेलुका पनि मासु खान्छु भनेर भन्नुहुन्थ्यो। मैले बिहान पनि उहाँलाई मासु खुवाउँथेँ, बेलुका पनि मासु खुवाउँथेँ, दिउँसो पनि खाजा खुवाउँथेँ, 3 टाइम चिया पनि मैले खुवाउँथेँ। हामी नखाएर पनि उहाँलाई मैले खुवाएर राखेको थिएँ होइन। उहाँले अब किन त्यस्तो बोल्नुभएको मलाई आफै थाहा छैन। जब मैले राति उहाँलाई
ओके, उहाँ जुन दिदीले तपाईँको बारेमा पुण्यजीलाई त्यो भने भनेर भन्नुभएको थियो, त्यो दिदीसँग तपाईँले कुराकानी गर्नुभयो?
अनि मैले कुरा गर्दाखेरिमा उहाँले के भन्नुभयो, पैसा मागेको तपाईँ नदिने, अनि जेलबाट छुटेर आएपछि किन न फोन गरेको। अनि मलाई जेलैमा सबै दिदीबहिनीहरूले के भनेको थियो, त्यो मान्छे खतम छ दिदी, तपाईँ नबोल्नुहोस्, तपाईँ सोझो मान्छे छ, यो आइमाई फसाउने खाले छ, योसँग बोल्दै नबोल्नु भनेर भन्यो। अनि यहाँ आयो, आएपछि मैले ट्याक्सीमा लिएर आएँ। आएपछि अनि म त्योले मलाई पैसा देऊ भनेर भन्यो। अब म पनि त अब थुनाबाट बसेर निस्केर मान्छे मसँग पैसा कहाँ आउँछ, अब छोराले एउटा छोराले कमाउँछ भने त्यो घर भाडा तिर्नु पऱ्यो, खानु पऱ्यो, सबै गर्नु। छोराले सोध्यो बाबु पैसा छ भनेर भन्यो, अनि 500 रुपियाँ छ भनेर भन्यो, अनि दिएँ होइन, दिएँ।
दिनुभयो,
अनि उहाँलाई यो अलि धेरै चाहिँदो रहेछ, अलि हामीसँग धेरै थिएन। अब नदिएको बार्फतमा त्यस्तो बोलेको हो कि के मलाई थाहा छैन। जब मैले राति फोन गर्दा उहाँले त्यस्तै कुरा गर्नुभयो।
त्यस्तै कुरा गर्नुभयो। जस्तै अब अहिले पुण्यजीले माफी मागिसकेपछि अब तपाईँलाई कुनै पनि कसैप्रति तपाईँको कुनै लिनु दिनु केही पनि छैन होइन त? माफी दिनुभयो, यो कुरो सक्नुभयो।
म हजुर
र यो माफी मागिसकेपछि जुन व्यक्तिले हाल्नु भएको छ भिडियो, उहाँलाई चाहिँ आग्रह गर्नुभयो किन मेरो बारेमा त्यो बोलिएको एउटा साजिस मात्रै हो, त्यसलाई हटाइदिनुहोस् भनेर चाहिँ तपाईँले केही सोच्नुभयो त्यो सम्बन्धी?
मैले भनेको छैन, त्यो भाइको नम्बर मसँग छैन होइन, मैले सोचेको पनि छैन। उहाँ भाइले पनि हालेको भाइले पनि त कुरा बुझ्छ नि, जब पुरै पुष्टि नै भइसक्यो यो झुटो कुरा हो भनेर त्यो भाइले हटाइदिनु पर्ने हो।
वास्तवमै भन्ने भने साँच्चीकै भन्दाखेरि कुनै पनि विषयवस्तु हामीले मिडियामा ल्याइसकेपछि त्यसले भोलि बिहान वास्तविक असर पार्छ या पार्दैन भन्ने सोचेर मात्रै हालिदिँदा अझै पनि जाति हुन्थ्यो कि। अब त्यो कुरा होइन, उहाँले स्वयं आरोप लगाउने र आरोपित दुवैजनाले चाहिँ एकअर्काप्रति होइन यो हाम्रो एउटा मिसअन्डरस्ट्यान्डिङ मात्रै भएको थियो, ठिक छ। उहाँले अर्काको कुरामा सुनेर अर्काको बारेमा यति नराम्रो बोल्नु पुण्यजीको पनि गलत छ, हामी उहाँलाई पनि सही भन्दैनौँ। तर अर्काले उच्कायो भन्दैमा अरूको अर्थमा यसरी नबोलिदिनु पर्ने र उहाँहरू बिच अब ठिकै छ, एकचोटि गल्ती भयो, मलाई अरू कसैले बढी उस्काइसकेपछि मैले उच्केर यसरी बोलेको भनिसक्दा उहाँहरू बिच मिलन भइसकेपछि माफी दिइसक्नु भएको छ भने सम्भवतः यो भिडियो अब ठिक छ, उहाँहरू बिचको कुरा हो, उहाँ र जुन मिडियाले हाल्नु भएको छ उहाँ बिचको कुरा हामीले भन्न मिल्दैन। अब यो बिच चलिरहँदाखेरि धेरै यस्ता विषयवस्तु आइरहेको छन् कि अझै पनि हिजो भर्खर देख्नुभयो होला पुण्यजीमाथि अलिकति लछार पछार भयो भन्ने पनि, त्यो भिडियो हेर्नु भएको छ हजुरले?
मैले भिडियो हेरेको त्यो दाइलाई त्यो लछार पछार गरेको होइन, तर पनि अब जुन मान्छेले जस्तो गर्छ त्यस्तै भोग्ने त हो नि होइन। जो राम्रो गर्यो भने राम्रो फल पाउँछ, नराम्रो गर्यो भने नराम्रो फल पाउँछ। तर मिडियामा पनि आएर अलि सोचेर बोल्नुपर्छ, कसैको बारेमा बोल्नको लागि पनि अलि सोचेर बोल्नुपर्ने हो भनेर म त्यो भन्छु।
त्यो भन्न चाहनुहुन्छ।
हजुर,
जस्तै अब तपाईँहरू हिरासतमा हुँदाखेरि जुन धरौटी निकालेर तपाईँलाई अहिले निकालियो, धरौटी तिरेर निकाल्नु भयो, त्यो पैसा तिरिसक्नु भयो, त्यो अलिकति पैसाको विवाद पनि बिचमा हामीले सुन्यौँ, केही अडियो रेकर्डहरू भिडियो रेकर्डहरू पनि सुन्यौँ होइन, अनि त्यो तिरातिर भयो कि भएन?
म तिरिसक्यो। मसँग पैसा थिएन, अनि मलाई यो मुन्द्रा लगेर म मैती देवीमा सुन पसलमा राखेर अनि मैले दिएँ, बहिनीलाई दिएँ। पैसा दिने बेलामा मलाई अरू मान्छे पनि भन्यो, दिदी ब्याङ्कमा हालिदिएपछि तपाईँसँग परवान हुन्छ होइन, पछि भनिदिएपछि तपाईँ सोझो मान्छे छ, पछि हेमाले पैसा लिएर पनि लिएको छैन भनिदिएपछि तपाईँ के गर्न सक्नुहुन्छ होइन, तपाईँ सोझो मान्छे छ, सबैले फसाइरहेछ, पैसा ब्याङ्कमा हालिदिनुहोस् भनेर भन्यो। भनेपछि अब हुन्छ नि त म ब्याङ्कैमा हालिदिन्छु। अब बुद्धि छैन भने म सोचेरै न, म सोधी सोधी नै काम गर्ने हो। अनि सोधेको त अनि बहिनीसँग मागेँ, बहिनी तपाईँ आफ्नो बैङ्कको खाता नम्बर दिनु, म पैसा हालिदिन्छु भनेर भन्यो। त मसँग फर्स्टमा बहिनीले भन्नुभयो छैन होइन। पछि अनि होइन बहिनी दिनु न हालिदिन्छु, भोलि निकाल्नु भाइ, अहिले नै निकाल्नु भनेर। अनि पछि अलि 4 बजेतिर यहाँ उहाँले पठाएको म्यासेज पनि छ होइन, 4 बजेतिर त उहाँले म्यासेज गरिदिनु भयो जे दिदी मैले ल खाता नम्बर पठाइदिएँ भनेर। जब मैले पैसा बैङ्कमा राख्न गएपछि बैङ्क बन्द भइसकेको थियो। बैङ्क बन्द भइसकेपछि अनि म त अब म अर्कालाई यो नम्बर खाता नम्बर टिपाएर अनि हेमाको खाता नम्बर टिपाएर पैसा दिएर म कहाँ जाने त्यो सेन्चुरी बैङ्क खोज्न भनेर त्यो एउटा दिदीलाई मैले त्यो पैसा र खाता नम्बर जिम्मा लगाएर आएँ। मैले हिजो आएँ, आइसकेपछि बैङ्क बन्द भइसकेपछि म जिम्मा लगाएर आइसकेपछि त्यो दिदीले अब 10 बजेपछि म बैङ्कमा गएर पैसा हालिदिन्छु भनेर भन्नुभयो होइन। 10 बजेको छैन, हिमालय होइन मलाई अहिले नै पैसा चाहिन्छ, अहिले नै पैसा चाहिन्छ भनेर भन्नुभयो। बहिनी म त्यो हेमालाई म नराम्रो भन्दैन, किन मलाई दुःखमा दिनुभएको छ, आखिर त ऋण त दिनै पर्छ, नदिएर त हुँदैन होइन। अनि त मैले भने हेमा बहिनी आधी घन्टा पर्खिदिनु, अहिले पैसा हालिदिन्छ, तपाईँ निकालिहाल्नुहोस्, मलाई बेइज्जत नगर्नु, म 15,000को मान्छे होइन। तर हेमा बहिनीले कुरा बुझ्नु भएन, अब के हो केटाकेटीको बुद्धि हो कि के हो मलाई थाहा छैन, कुरा बुझ्नु भएन। ठिक छ, उहाँको जे इच्छा लाग्यो त्यही बोल्नुभयो।
कति हजारको कुरा थियो, कति हजार थियो हेमाजीको हजुरले तिर्नुपर्ने चाहिँ जुन धरौटीमा छुट्दाखेरिको?
15,000 रुपियाँ थियो।
15,000 दिइसक्नु भयो।
हजुर दिएँ, 15,000 रुपियाँ दिएँ। तर बहिनीले अनि तपाईँले पैसा दिन मन छैन भनेर भने होइन बहिनी दिन मन छ, नभएको भए मैले मुन्द्रा पनि बन्की राखेर मैले त्यस्तो जिम्मा लगाएर दिन आउँथ्यो। 10 आधा घन्टा खेप्दौ, आधा घन्टामा भर्खर 10 पनि बजेको छैन, 10:30 बजे त बैङ्क सबै खुल्छ, हालिदिन्छ निकाल। होइन मलाई अहिले नै चाहियो, अहिले नै चाहियो भनेर भन्नुभयो। मैले कोतारेको पनि छैन, त्यो बहिनीले मलाई अरू पनि लाउनु भयो, मलाई कोतारिदिनु भयो। ठिक छ, म त यति भन्छु, मेरो माथि विपद छ होइन, जसले जे भनेपछि म सहन्छु, मलाई भगवान्ले इन्साफ दिनुहुन्छ। करोडौँ जनता दिदी बहिनी दाजुभाइ हुनुहुन्छ, सबैले मलाई इन्साफ दिनुहुन्छ। म कस्तो मान्छे छु उहाँहरूलाई आफै थाहा छ। म त्यो
भनेपछि तपाईँले त्यो धरौटी रकम तिर्नको लागि आफ्नो सुनको मुन्द्रा बेचेर तिर्नुभयो।
हजुर, मसँग अब बुढोले सबै सुन लगेपछि मसँग सुन थिएन। मेरो बुवाले म सानैमा मलाई एउटा चिनो बनाइदिनु भएको थियो, 5वटा यता 5वटा यता। अब पैसा नभए पनि के गर्ने, अब छोरालाई विदेशबाट पनि अहिले पैसा दिएको छैन। कान्छाले पनि अब एउटा कान्छाले कमाएपछि अब घर भाडा तिर्नुपर्छ, खानुपर्छ, मोटरसाइकलको पनि किस्ता तिर्नुपर्छ। अनि मैले अनि राखेर दिएँ।
जस्तै अब यहाँ बिहान पैसा लिन आउँदाखेरि त तपाईँ र हेमा बिच अलिकति झगडा परेको हो त, उहाँको हातमा कोरिदिनु भयो भन्ने पनि कुरा आयो हामीले त्यो भिडियोमा हेर्दाखेरि। तपाईँले हातमा केही लछार पछार भएको थियो तपाईँको र हेमा बिचको?
होइन, लछार पछार भएन। एउटा भाइ हुनुहुन्थ्यो, एउटा नरनाथ भाइ। अनि त्यो नरनाथ भाइसँग उहाँहरूमा विवाद पर्यो। अनि मैले बहिनी यस्तो नगर्नु न भनेर यस्तो मैले छेकेको। अनि त्यो बहिनीले भन्यो मलाई कोरिदिनु भयो, म डराएँ, म सोझो मान्छे छ, के ठेगाना आफैले पनि कोरेर भन्न बेर लाग्दैन। अनि त्यही बेला मैले त्यो रातो पर्दाको भाइ थियो, भाइ मलाई फसाइदिन्छ, यो भिडियो घिचिहाल्नु, यहाँ घाउ छ भनेर भनेको, तर भिडियो त्यही बेला घिचिहाल्नु भएछ, केही छैन।
केही छैन भनेपछि कोतारिएको थिएन, तर उहाँले मेरो हातमा कोतार्नु भयो भनेर भन्नुभयो तपाईँले।
हजुर हजुर हजुर।
त्यो भिडियोमा छ, खासै हामीले देखे अनुसार भिडियोमा हेरे अनुसार त्यहाँ चोटपटक केही पनि कोतारेको जस्तो केही पनि लागेको छैन। अब ठिकै छ, तपाईँले भन्नुभएको छ म धेरै सोझो मान्छे, सबैको बहकीमा लाग्छु, जसले जे भने त्यसकै पछाडि लाग्छु भन्नुभएको छ। यो तपाईँको आफ्नो जिन्दगी हो। हेर्नुहोस्, यहाँ तपाईँलाई कसैले उचालेर, तपाईँलाई कसैले पछारेर या कसैको पछाडि नलाग्नुहोस्। आफ्नो मनले आफ्नो दिमागले जतिसम्म भ्याउँछ त्यति मात्रै गर्नुहोस्, कसैको पछाडि नलाग्नुहोस्।
होइन, मलाई कसैले बहकाउँदैन, कसैले केही नराम्रो भन्दैन होइन। तर म केही काम गर्नुभन्दा म अगाडि म सोच्छु, मैले सोच्ने, मलाई अहिले टेन्सनले सोच्ने पनि दिमागले काम नगरेपछि म कोही नै दाजुभाइ दिदीबहिनीहरूसँग सोध्छु। अनि मलाई भन्नुभयो बैङ्कैमा हालिदिएपछि तपाईँको प्रुफ हुन्छ, तपाईँ सोझो मान्छे छ, फसाइदिन्छ, बैङ्कमा हालिदिनु भनेर त्यति सोधेको हो। अरू म कसैको लाका बाकामा छैन।
अब तपाईँको कसैप्रति लिन र कसैप्रति दिने र कसैप्रति पूर्वाग्रह, कसैसँग रिस राग केही पनि छैन, कसैसँग, सबैसँग चुक्ता भयो।
छैन छैन छैन, म सबैसँग चुक्ता भयो।
अब के गरेर अगाडि बढ्ने इच्छा गर्नु भएको छ?
अब म कानुनी रूपमा अब जान्छु।
कान
म अब केही नराम्रो अब उहाँले पनि अब मन मिल्दा 18-20 वर्षसम्म हामी राम्रो बस्यो, मन नमिल्दा नराम्रो नगर्ने अब होइन। अब म कानुनी रूपमा जान्छु। अब कानुनी रूपमा गएर अब न्यायाधीश सर हुनुहुन्छ होइन, उहाँ प्रशासन हुनुहुन्छ, जे इन्साफ दिनुहुन्छ भने म यस्तो आँचल फैलाएर म आफ्नो खुसीको भिख माग्छु, मेरो आफ्नो इन्साफ माग्छु, त्यति हो। अब त्यो हजुर के
त्यति मात्रै एकदमै मैले यति मात्रै भन्न चाहेँ, धेरै लामो कुराकानी हामीले गर्न चाहेन, किनकि उहाँको लागि लगाइएको जुन आरोप थियो, जुन अडियो रेकर्ड बाहिर आइसक्यो, सबै दर्शकहरूको कमेन्ट पनि हामीले पढेपछि एकचोटि मालाजीसँग यसको बारेमा कुराकानी गर्नुपर्छ कि जस्तो सोचेर मात्रै आज हामीले त्यो उहाँको बारेमा जुन अडियो रेकर्ड आएको थियो त्यसको बारेमा मात्रै कुराकानी गरेका छौँ। अन्य कुरा हामीले कुनै पनि कोटाएका छैनौँ र कोटाउन पनि चाहनौँ, किनकि बितिसकेका कुरालाई फेरि निकालेर मिडियाबाजी गर्न हामी चाहँदैनौँ। जे भएको थियो, जे भइरहेको छ त्यसलाई मात्रै कुराकानी गरेका छौँ भनेपछि अब जे छ राम्रोसँग गर्नुहोस्, अगाडिको दिन राम्रो होस्, सबैलाई सबैको राम्रो होस्, तपाईँको मात्र होइन, जसले तपाईँलाई साथ दिनुभएको छ, जसले तपाईँको लागि नराम्रो पनि सोच्नु भएको छ उहाँको पनि राम्रो होस्, हामी सबैको चाहना यही छ। हस्, राम्रोसँग बस्नुहोला।
म यति भन्छु, त्यो जुन भाइले जुन भिडियो हाल्नुभयो नि पुण्य दाइले भनेर, त्यो एउटा के आइमाई रहेछ, त्यो आइमाईले भनेर कमसे कम त्यो भाइले जसको म चेलीबेटी, म सबैको दिदी बहिनी हो, सबैको चेलीबेटी हो, सबैको म आमा हो होइन, कमसेकम मलाई फोन गरेर बोलाएर सोधेर त्यो हालेको भए धेरै राम्रो हुन्थ्यो होइन। तर उहाँले नसोधिकन हाल्नुभयो। मलाई उहाँले बेइज्जत गर्नुभएको होइन, उहाँ खुदै आफैलाई बेइज्जत गर्नुभएको हो। उहाँको पनि त चेलीबेटी हुन्छ छ नि त, म पनि सबैको चेलीबेटी हो, तर मलाई सोधेर हालेको भए उहाँलाई झन् राम्रो हुन्थ्यो।
एकदमै
अहिले हाल्नुभयो, उहाँलाई कसैले राम्रो भनिरहेको त छैन नि त, कोही मान्छे राम्रो भनेको छैन, तर उहाँले किन हाल्नुभयो? आफ्नै आफ्नै बेइज्जत गरेर गर्नको लागि हाल्नुभयो नि त।
एकदमै दिदी, हस्, धेरै धेरै धन्यवाद।
तर म भन्छु सकेसम्म बाबु, म त तपाईँको जे इच्छा छ गर्नु होइन, म के कस्तो मान्छे छु, मलाई पुरा संसार पुरै 300 करोड दाजुभाइ दिदीबहिनी आमा बुवालाई सबै थाहा छ माला कस्तो मान्छे छ। हजुर आफ्नो चेलीबेटीको इज्जत चाहनुहुन्छ भने त्यो भिडियो हटाइदिनुहोस् होइन, हटाउन इच्छा छ भने हटाइदिनुहोस्। म कस्तो मान्छे छ, के मान्छे छ, उहाँ 300 करोड दिदीबहिनी दाजुभाइलाई आमा बुवालाई सबै थाहा छ। म यति भन्न चाहन्छु, म उहाँलाई दबाब पनि दिँदैन, हटाउनै पर्छ भनेर म भन्दैन। उहाँको इच्छा जे छ जे गर्नुहोस्। म कस्तो मान्छे छ उपरवालालाई थाहा छ कि त मलाई थाहा छ कि त 300 करोड जनता दिदीबहिनी दाजुभाइ आमा बुवालाई थाहा छ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद बाबुलाई, धेरै धेरै धन्यवाद।
हस्, thank you so much.